नमस्कार, तपाईहरुलाई हाम्रो गुरु युट्युब च्यानलमा स्वागत छ। फेरि पनि आज हामीले तपाईहरु सामु नयाँ विषयवस्तु लिएर उपस्थित भइसकेका छौँ। आज भने हामी कक्षा 11 को नेपाली पाठ्यपुस्तक अन्तर्गत पर्ने पाठ 6 त्यो फेरि फर्कला भन्ने मनोवैज्ञानिक कथाको बारेमा छलफल गर्नेछौँ। कक्षा 11 को बोर्ड परीक्षामा चाहिँ त्यो फेरि फर्कला भवानी भिक्षुद्वारा लिखित मनोवैज्ञानिक कथाबाट एउटा प्रश्न आउने सम्भावना रहेको हुन्छ, जसले चाहिँ 8 मार्क्स नम्बर ओगटेको हुन्छ। त्यसमध्येमा कस्तो प्रश्न चाहिँ आउँछ भन्दाखेरि यसबाट कथाकारले सानीको कस्तो मनोविज्ञानलाई प्रस्तुत गरेको छ, अनि अर्को छ कथाकारले सानीको चरित्रलाई कसरी चित्रण गराएको छ। यसै प्रश्नमा आधारित भएर नै हामीले यस भिडियोलाई बनाएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। कथाको परिचय। नेपाली साहित्यमा मनोवैज्ञानिक तथा लेखनमा सिद्धहस्त कथाकार भवानी भिक्षुद्वारा लिखित त्यो फेरि फर्कला मनोवैज्ञानिक कथा उनका चर्चित कथामध्ये एक हो। उनको गुणकेशरी कथा सङ्ग्रहमा सङ्ग्रहित प्रस्तुत कथा विक्रम सम्वत 1997 सालमा लेखिएको हो। सानी यस कथाकी प्रमुख पात्र हो र सम्पूर्ण कथा सानीको वरिपरि घुमेको छ। सानीको मनोदशालाई अत्यन्त सूक्ष्म रूपमा प्रस्तुतिकरण पनि गरिएको छ। त्यसैगरी कुनै दिन अचानक आफ्नो घरमा बास बस्न आइपुगेको एउटा यात्रीसँग नवयौवना सानीको एकतर्फी प्रेम बस्न थाल्दछ र त्यही प्रेमकै कारण सानीको मनोदशा अत्यन्त अन्यलग्रस्त र उतार चढावका स्थितिमा पुगेको कुरा कथामा वर्णित छ। कथा यसरी सुरु हुन्छ। एउटा अग्लो हुँदै गएको कष्टप्रद दुर्गम पहाड, जुनको छेउछाउमा यात्रीहरूलाई बसोबास गर्न मिल्ने भट्टी पसलहरूको सञ्चालन गरिएको हुन्छ। त्यसमध्ये एउटा भट्टी पसलमा आमा र छोरीको मात्र बसोबास हुने गर्दछ, जुन छोरीको नाम सानी रहेको हुन्छ भने जो चाहिँ भर्खरै यौवनावस्थामा प्रवेश गरेकी हुन्छन् र अन्य भट्टी पसलहरूलाई भने यहाँ वर्णन गरिएको छैन। एक साँझ एउटा यात्रीले सानीको सम्मुख आएर सोध्छ, यहाँ बास पाइन्छ? खै कुन्नी, आमासँग सोध्नुपर्छ भनी सानी आमालाई लिन भनी घरभित्र जान्छन् र बाहिर आमालाई लिएर निस्किन्छन्। त्यस पछाडि यात्री र सानी अनि उनको आमाबीच केही कुराकानी हुन्छ। यात्रीलाई देख्ने बित्तिकै प्रेम गर्न पुग्छिन् र त्यस यात्रीका बारेमा अनेकानेक कल्पना गर्न पुग्दछे र कल्पनामा नै चुर्लुम्मै डुब्छिन्। यात्रीको पत्नी पनि होलिन् भन्ने सोचेर सानीको मनमा काँडाले झसक्क बिझाइझैँ हुन्छ। भोलिपल्ट यात्री बिहानै सानीको घरबाट निस्कन्छ र एक झलक मात्र देखेको त्यो यात्रीको दीर्घ प्रतीक्षामा रहन्छ सानी भने। दिन बित्दै जान्छ नभन्दै सानी वैवाहिक जीवनमा पनि बाँधिन पुग्छिन्। तर पनि त्यो एक झलक देखेको यात्रीलाई मनमा राख्न र उसको प्रतीक्षा गर्न भने छोड्दिन। यस क्रममा उसको मानसपटलमा अनेक मनोद्वन्द्व आउँछन् र जान्छन् पनि। एकातिर ऊ आफू नभएको समयमा पो यात्री आएर फर्केर गयो कि भन्ने आशंकाले पनि त्रसित बन्दछ। सानीलाई बरु जीवनभरिको प्रतीक्षा स्वीकार्य छ, तर यात्री उसलाई नभेटी फर्किने कुरा स्वीकार्य छैन। अर्कातिर आफू लोग्नेको घरमा रहेको बखत यदि यात्री आइहालेमा आफू के गरौँला भन्ने अनेकौँ प्रश्नहरूले सानीको मनलाई तर्साइरहेको हुन्छ। तर पनि ऊ यात्रीलाई प्रेम र प्रतीक्षा गर्न भने छाड्ने कुरा गर्न सक्दिन। यसरी अनेकौँ मनोभाव र मनोद्वन्द्वबाट अगाडि बढेकी सानीको मनोदशालाई प्रस्तुतिकरण गरेको यस कथामा नारी मनका अनेकौँ पाटा र पक्षलाई कथाकारले अत्यन्त सूक्ष्म र यथार्थ रूपमा प्रस्तुत गरेका छन्। दिन बित्दै जान्छ। सानीको आमालाई पनि भगवानले सधैँको लागि आफैसँग लिएर जानुहुन्छ। त्यसपछि माइतकै घर सम्हाल्न भनी सानी माइतमै बस्न थाल्छिन्। फेरि एक साँझ एउटा मानिस सानीको सम्मुख आई सोध्छ, यहाँ बास पाइन्छ? र सानीको मनमा एउटा वज्र प्रहार झैँ अतीतको मुड्की हानिन जान्छ। धक्क। सानी त्यस यात्रीको मुखमा हेरे हेरेकै हुन्छ। फेरि त्यस यात्रीले सोध्छ, यहाँ बास पाइन्छ कि पाइँदैन? अनि सानीले भन्छिन्, पाइन्छ, भरियाहरू कता छन्?
त्यतिकैमा यात्रीले फेरि भन्छ, यहाँ त दुईजना महिला बस्नुहुन्थ्यो होइन, खोइ त्यो बुढी सानी चाहिँ तिमी नै हौ कि? अँ, म सानी नै हुँ भनी सानीले जवाफ दिन्छन्। तिमी त बुढी भइसकेछौ नि भनी यात्रीले भन्ना पश्चात सानीको आँखा उघ्रिन्छ। यात्रीको यादमा 3/4 जीवन पुरा गरिसकेको सानी र उसको सारा उमङ्ग उत्साह र यौवना पर्यन्तलाई यात्रीको एउटै वाक्यले खाइदिन्छ, तिमी त बुढी भइसकेछौ नि। त्यसपछि मनमा गह्रुङ्गो वेदना बोकी दीर्घ प्रतीक्षामा रहेकी सानी झस्किन्छ र कथाको समाप्त पनि हुन्छ।